कतिको याद आउँछ बुबाको?
हजुर क्या
बुबाको कतिको याद आउँछ? याद कति आउँछ? सम्झना कति आउँछ? सम्झना
सम्झना के हो?
के गरेको याद आउँछ बुवासँग?
किन अस्ति फेरि सपनामा असारी बाबा लिउन गएको रे, मर्नु भएको नि के आउनु भइछ र भनेको रे मैले सपनामा।
ए बुबा सपनामा आउनु भएको अनि मरेको मान्छे किन आएको भनेर तिमीले सोध्यौ? के भन्नु त बुबाले?
त्यसै भन्नुभएको रे।
अनि दिदी अब यसरी अब तपाईँसँग कमाएर दिने कोही छैन होइन, यसरी दुःख गरेर छोराछोरी पाल्न साह्रै गाह्रो हुन्छ होइन?
हुन्छ कर अब बुढा नि मर्न
श्रीमानको कतिको याद आउँछ?
आउँछ कर।
र के भन्नुहुन्थ्यो श्रीमानले?
म त मर्छु क्या हो, राम्ररी पालिस छोरछोरी भन्नुहुन्थ्यो।
र छोराछोरी पाल्न गाह्रो छ है। श्रीमानको याद आयो?
के गर्ने सम्झिँदा पनि कस्तो मन रुन्छ मेरो त।
गिटी कुट्दा श्रीमानको याद आउँछ होइन? दिसभरि गिटी कुट्यो, घरमा खाने खर्च हुँदैन होइन दिदी?
तादी त सर हेर्नुहोस्, 5-2 जस्तो कोदो राखेको थिएँ र त्यो राखेको थिएँ 3 किलो चिनी, त्यो 500 रुपियाँ पैसा सबै चोरेर लगिदिएको त आइमाईले।
अनि
र पछि त भनेर नि दिँदा नि दिएनन् कर। र अब छिमेकीले नि अब केही भन्नुहुन्न कर।
कहिलेकाहीँ दसैँ तिहार आउँदा अनि मासुहरू खानुहुन्छ?
कहिले कसो खान्छौँ नत्र त खान्न मजाले त।
त्यो पैसा नभएर हो नखाएको?
पहिला पहिला नु पनि 1-2 वर्षको बल्ल खान्थ्यौँ मासु, नत्र त खान्नौँ कहिले।
एक वर्षमा बल्ल मासु खानुहुन्थ्यो?
त्यतिखेरको बल्ल मासु खान्थेँ।
अनि आन्टी तपाईँको दुःख छ होइन, दिनभरि गिटी कुटेर तपाईँ बिहान बेलुकी खानुहुन्छ होइन, कहिलेकाहीँ त भोकै पनि बस्नुपर्छ क्या है, खाना अन्न नभएर?
कहिले कस्तो नहुँदा त त्यस्तै भोकै नै सुत्छौँ।
ए हो र? छोराछोरीले के भन्नुहुन्छ त? छोराछोरीले भोक लाग्यो भन्दैन?
त्यही नै छोराछोरीलाई यति यति खान दिन्छु, म त कहिले त नहुँदा त्यस्तै नै सुत्छु।
हो र? के छ? पुतली। नमस्कार। नमस्ते नानु। नमस्ते। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। म बाटोमा हिँड्दै गर्दा एकजना दिदीलाई म देखेँ र सँगसँगै दुईजना बच्चाहरू गिटी कुटिरहेको अवस्थामा भेटाएँ र मैले उहाँसँग केही कुराकानी गर्ने प्रयास गरेँ। हामी जिटिभीमा यस्तै कहिलेकाहीँ गिटी कुट्नेहरूको आवाज लिने गर्छौँ त कहिले हामी त्यही दिन दुखी गरिबहरूको झुपडीमा जाने गर्छौँ। आज हामीले गिटी कुटिरहेका यो परिवारसँग केही कुराकानी गर्नको लागि क्यामेरामा सुरजसँगै म दीपक नेपाली उपस्थित भएका छौँ। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए अनि तपाईँको खुट्टा सुन्निएको थियो, के भएर सुन्निएको हो?
त्यो गरेको खुट्टा त यसको बाउ मर्दाखेरि किर्रे बसेको म र यस्तै यस्तै उनको खुट्टा त
ए सुन्निन्छन् है।
सुन्निएको।
तपाईँको नाम के हो?
नाम त नागरिकतामा रिनु घोर्ती लेखाएछु क्या।
ए रिनु घरती हो?
रिनु घोर्ती।
रिना।
ए अनि बोलाउँदा के भन्छन् तपाईँलाई?
पोपी।
बोलाउँदा त पवित्र भन्नुहुन्छ।
ए तिम्रो नाम के हो?
सीता।
तिम्रो?
मोहन।
मोहन। मोहन के
मोहन घरती मगर।
तिम्रो
सीता घरती मगर।
हो र? अनि यो के हो त? कोदाली हो कि यो के हो यो?
यो त्यो
तो
यो घन हतौरो हतौरो।
ए ए हो, त्यो के गर्छ यसले?
के चाहिँ फुट्ने?
गिटी कुट्छौ? अनि आज स्कुल गएनौ?
आज छुट्टी छ भोलि र आज।
ए आज र भोलि छुट्टी हो? तिम्रो पनि त्यही हो?
हजुर।
ए कतिमा पढ्छौ तिमीले?
2।
एक।
ए किन त एकमा पढेको त? ऊ सँगै पढ्न पर्दैन?
त्यसै।
को जेठो त?
यो
ए तपाईँ हो जेठो? ए
असारी हो जेठो भाइ कान माइलो मकान छियो।
ए हो र? अनि तिमी को? मतलब म तपाईँको छोराछोरी?
मेरो छोरी हो।
म त मुसीखरको। मुसीखरको।
मुसी खर्क के हो यो भनेको?
हजुर। मुसीखर तल।
ए
म डाँडाको घर, डाँडाको यो त
अनि तिम्रो बुवा मम्मी खै त तिम्रो?
मम्मी त पातले पानी आउनुभएको छ, बाबा चाहिँ घर
ए तिम्रो घर कहाँ हो? घर काभ्रे?
तल काभ्रे।
तिम्रो काभ्रे हो?
काभ्रे हो।
ए अनि कति वर्षको भयो तिमी?
आठ।
8 वर्षको भयो। अनि तिमीले घरमा के के गर्छौ त?
हजुर।
घरमा के के गर्छौ? घरमा
के नि नानी?
केही गर्दैनौ? घरमा को को छन्?
मम्मी म असारी भाइ।
असारी भाइ? ए असारी भन्ने को?
छोरी हो क्या।
ए हो र? ए
लिला हो नाम फेरि।
लोस्मी भन्छन् क्या।
ए
त्यो असारमा जन्मेर असारी भन्।
असारी भन्छन्। ए अनि श्रीमान के भएर बित्नु भयो त?
बिमारी हुनुहुन्थ्यो।
बोइलर खाएर। बोइलर खाएर धेरै।
पर
होइन अर्को मुटु दुखेर आज रक्सी खाएर मुटु दुखेर।
त्यसमा पो पाल्पा लगेर ल्याउनु आएको चन्ना उठाएर त्यसपछि बिमारी हुन र मर्नु आएको।
बोइलर।
ए कति भयो त श्रीमान बितेको?
5 महिनामा लाग्यो।
ए श्रीमान बितेको 5 महिना भयो। के गर्नुहुन्थ्यो श्रीमानले?
त्यही सक्दा अलिअलि काम गर्नुहुन्थ्यो, नत्र त बिस्तारामा सुतै गरेर मर्नु भएको।
ए हो है। तपाईँ घर कस्तो छ घर?
घर त पर भुइँचालो आउँदाखेरि अलिकति चिर्केछ, आँटीमा नि चिर्केछ, यता बाहिरपट्टि नि चिर्केछ। त्यो फेरि त्यो परार चट्याङ परेको थाम पनि चिर्दैछ अलिकति।
ए हो र? अनि तपाईँ गिटी कुटेर नै बिहान बेलुकी खाना खानुहुन्छ? के अरू गर्नुहुन्छ?
गिटी त ओली त त्यही तलको त्यो एमे भन्थे क्या, तिनैको बुढीले जाम भनेर लौरा आएँ। र हामी आमा छोरीले मस्तै गरेको थियौँ। त्यो छोर त्यसले त अलि थोरै दिन पनि आउनु आएको थिएन, कहिले कसो आउनुहुन्थ्यो।
किन?
र म अस्ति नै आएको थिएन। र त्यो गिटी पनि कसो अलिकति त लगिदिनु आएछ,
ए तपाईँको गिटी चोरी भएछ?
चोरिदिनु आएछ र
हेत्तेरिका, तिमीले देखेको गिटी चोरेको?
गाली गर्नुहुन्छ।
मैतीले। मैतीले।
गिटी चोर्दे? कसले चोरेको?
मैती।
मान्छेले। अनि नानु तिमी पढेर के भन्ने हो?
हजुर हजुर
पढेर के भन्ने हो तिमी?
कुन्नी थाहा भएन,
केही पढ्ने होला नि पढेर?
कुन्नी मलाई के थाहा।
बुबाको कतिको याद आउँछ?
हजुर क्या
बुबाको कतिको याद आउँछ? याद कति आउँछ? सम्झना कति आउँछ? सम्झना?
सम्झना के हो थियो?
ए बुवालाई सम्झिन्छौ? सम्झिन्छ, सधैँ सम्झिन्छौ? के गरेको याद आउँछ बुवासँग?
किन किन अस्ति फेरि सपनामा असारी बाबा लिउन गएको रे, मर्नु भएको नि के आउनु भयो भनेको रे मैले सपनामा।
ए बुबा सपनामा आउनु भएको अनि मरेको मान्छे किन आएको भनेर तिमीले सोध्यौ? के भन्नु त बुबाले?
त्यसै भन्नुभएको रे।
ए हो र? बुवा हामीसँगै भइदिएको भए हुन्थ्यो, नमरेको भए हुन्थ्यो भन्ने हुन्छ होइन? हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
कतिको माया गर्नुहुन्थ्यो बुवाले?
पिट्नु त।
पिट्नुहुन्थ्यो? किन पिट्नुहुन्थ्यो त?
मम्मी माल गएको बेलामा यति माया गर्नुहुन्थ्यो र पिट्नुहुन्थ्यो।
ए मम्मी मावला गएको बेला माया गर्ने, अघि पछि पिट्ने? तिमीले के गर्थ्यौ र त्यो नटोक त, तिमीले के गर्थ्यौ?
केही नै केही।
कुटालेर ल्याउन पर्छ।
अनि दिदी
हजुर।
दिनमा कति बोरा कुट्नुहुन्छ गिटी?
मस्तै चाहिँ कुटी थियौँ कर कुट्न त चोरेर आधी जस्तो त लोगिदिएछ।
चोरी भयो है तेरिका। अनि कति पाउनुहुन्छ एउटा बोरा गिटीको?
एउटा बोरा गिटीको त 100 रुपियाँ दिनुहुन्छ।
100 रुपियाँ हुन्छ। अनि गिटी कम के कुटेर खानापिना छोराछोरी पाल्नुहुन्छ?
अब के पाल्नुहोस् त्यहाँदेखि तेलहरू किन्न हुन्छ भनेर आएको पनि कर।
हो
र आफू एक दिन आउने 7 दिनसम्म नआउने गर्नुहुन्थ्यो। हाम्रो भन्दा नि थोरै थियो गिटी त, त्योभन्दा अलि धेरै थियो कर।
चोर्नु।
आफ्नो त्यो गरेको बोकेको रे र हाम्रो पनि त्यसैमा मिसाइदिएर सबै लगिदिनु रहेछ आधी जस्तो त।
ए अनि बाबु पढ्न मन लाग्छ? के पढ्ने हो पढेर?
यसले त लुकम भन्छ।
लुक्दैन अचेल,
हो हालेको
किन लुक्ने?
लिएको छैन अचेलले त,
लुकम नन्दा मिसले पिट्छन् भन्नुहुन्थ्यो।
के अरे?
लिएको छैन,
नन्दा मिसले पिट्छन्।
ए लुकम मिसले पिट्छन् भनेर? किन पिट्ने मिसले?
भाइ नि त्यसै गर्छ, यो पनि त्यसै गर्छ।
गर्दैन नि अचेल त।
किन हो? स्कुल जान नमानेर कि गिटी कुट्दाखेरि?
त्यो गीत नगर्दा
पछि के गर्थ्यौ तिमीले?
घर कतिर
अघि पछि के गर्थ्यौ?
यी फेसी त्यही हेर्नु
खेल्थ्यो सर।
हो र? तिमीले के गर्थ्यौ त?
म खेल्थेँ।
खेल्थ्यो।
ए खेल्ने? ल
असारी मैती भएर केरा चोरेको।
कहाँ
चल
किन त केरा चोर्ने त?
असारी बसेको मैतीले केरा चोरेको कि मैती र केटाले।
हो र? त्यस्तो चोर्ने काम त गर्न भएन के रे?
अझ त्यो बेला खोजामा आउनुभएको थियो।
गाली गर्न? के भन्यो त तिमीले?
हाम्रो घर होइन मैतीको घर, यता यता केरा यति चोरेको थुनमा लुकाएको छ अझै।
अहिले गएको छ नि के यस्तो तिमी त केरा चोर रहेछौ क्या त्यस भए?
हुन्छ मैले चोरेको होइन।
तिमी त गएको रहेछौ नि असरीले भनेर होइन?
हुन्छ असारी भनेको मैले चोरेको होइन, मैतीले माथि चोरेको।
हो र? ए अनि तिमीलाई कपडा लुगा होइन अनि कापी कलम कसले किनिदिन्छ त?
मम्मीले।
मम्मीले? अनि पैसा नहुँदा के गर्छौ?
पैसा नपुग्दा उधार लिन्छौँ,
हो अहिले कहिले कमाएर दिन्छौ त?
बाटो खानुको पैसा आउँछ त्यो दिन्छौँ।
ए बाटो खनेको पैसा? ए बाटोमा काम गर्नुहुन्छ तपाईँ?
गएको कर यतिर जेठातिर आउँछ भन्नुहुन्थ्यो कर पैसा त
ए हो र? अनि दिदी अब यसरी अब तपाईँसँग कमाएर दिने कोही छैन होइन, यसरी दुःख गरेर छोराछोरी पाल्न साह्रै गाह्रो हुन्छ होइन?
हुन्छ कर। अब बुढा नि मर्न
श्रीमानको कतिको याद आउँछ?
आउँछ कर।
हो र? के भन्नुहुन्थ्यो श्रीमानले?
म त मर्छु क्या हो, राम्ररी पालिस छोरछोरी भन्नुहुन्थ्यो।
हो र? छोराछोरी पाल्न गाह्रो छ है, श्रीमानको याद आयो।
के गर्ने सम्झिँदा पनि कस्तो मन रुन्छ मेरो त।
गिटी कुट्दा श्रीमानको याद आउँछ होइन, दिसभरि गिटी कुट्यो घरमा खाने खर्च हुँदैन होइन दिदी?
तादी त सर हेर्नुहोस् 5-2 जस्तो कोदो राखेको थिएँ र त्यो राखेको थिएँ 3 किलो चिनी, त्यो 500 रुपियाँ पैसा सबै चोरेर लगिदिएको त आइमाईले।
अनि
र पछि त भनेर नि दिँदा नि दिएनन् कर। र अब छिमेकीले नि अब केही भन्नुहुन्न कर,
अनि तपाईँको श्रीमान भएको भए तपाईँले यसरी गिटी कुट्न पर्ने थिएन होला, त्यति साह्रो दुःख गर्न पर्ने थिएन होला, जसो तसो गरेर श्रीमानले पाल्नु भएको थियो होइन आन्टी?
पाल्नुहुन्थ्यो कर।
कहिलेकाहीँ दसैँ तिहार आउँदा अनि मासुहरू खानुहुन्छ?
कहिले कसो खान्छौँ नत्र त खान्न मजाले त।
त्यो पैसा नभएर हो नखाएको?
पहिला पहिला नु पनि 1-2 वर्षको बल्ल खान्थ्यौँ मासु, नत्र त खान्नौँ कहिले नि।
एक वर्षमा बल्ल मासु खानुहुन्थ्यो?
त्यतिखेरको बल्ल मासु खान्थेँ।
अनि यो गिटी कुटेर कमाएको पैसाले छोराछोरीलाई कापी कलम किन्ने अनि कपडा किनिदिने होइन, तेल किन्ने गर्दाखेरि बचेको अब पैसा कतिको बच्छ? बच्छ कि बच्दैन?
पैसा त कापी कलम चाहिन्छ ल्याइदिन्छु। यो जान्छ के अरे स्कुल दुई बहिनी जान्छन्, अर्की जान्ने र त्यहाँदेखि तेल पनि पराठा ल्याउँछु दोकानबाट।
दिन्छ कि दिन्न? उधारो मान्छन्
पैसा हुँदा पैसा लगेर ल्याउँछु, उधारो बाँकी त ल्याउन्न।
हो र?
अब मस्तै
नहुँदा त्यत्तिकै खाने हो, तेल नहालिकन।
नहुँदा त अब कोहीले त्यस्तै पकाएर नि खान्छौँ।
त्यसो भए श्रीमानले चाहिँ म बाँच्दिनँ होला, छोराछोरीको राम्रो ख्याल गरेस् भन्नुहुन्थ्यो श्रीमानले।
त्यही भन्नुहुन्थ्यो। र पहिला दिन नानी आउनु आएको पालतिर त देवर र देवर भाउजूले लुगा फेरिदिउँ, त्यो गरेको लुगा फेरिदिउँ र सुतायौँ र त्यसै दिन मर्नु नि र त आज बिमारी हुनुहुन्छ, ओली बेलुकी आउनु नानी बसौँ भनेर नानी नि आउनु होइन, अर्का दिन आउनु आएको, बिहान 5 बजीतिर मर्नु आएको।
अनि आन्टी तपाईँको दुःख छ होइन, दिनभरि गिटी कुटेर तपाईँ बिहान बेलुकी खानुहुन्छ होइन, कहिलेकाहीँ त भोकै पनि बस्नुपर्छ क्या है, खाना अन्न नभएर?
कोही कस्तो नहुँदा त त्यस्तै भोकै नै सुत्छौँ।
ए हो र? छोराछोरीले के भन्नुहुन्छ त? छोराछोरीले भोक लाग्यो भन्दैन?
त्यही नै छोराछोरीलाई यति यति खान दिन्छु, म त कहिले त नहुँदा त्यस्तै नै सुत्छु।
हो र? छोराहरू छैन?
छोरा एउटा छ, सानो सानो छ, त्यही 3 बहिनी छन्, मसित 4वटा छ।
ए अब छोराछोरीले कहिले कमाउने कहिले पाल्ने होइन?
सानो सानै छ कर छोरा अब।
हुन्छ आन्टी, अब छोराछोरी पढाउँदै हुनुहुन्छ होइन, मसँग थोरै यहाँ अलिकति पैसा छ, यो पैसा तपाईँलाई मासु खाने पैसा दिन्छु, हुन्छ? के को मासु खानुहुन्छ?
अन्त त्यही त्यस कहिले कसो ब्रोइलरको ल्याउँछौँ, नत्र त खान्नौँ कहिले त पैसा नहुँदा।
यो मैले पैसा दिएँ भने के को मासु खानुहुन्छ ल भन्नु त? कति हो यो?
त्यसको तर तिनी हजारको जान्दिनँ, त्यही 500को जान्छु क्या।
यो कति हो यो? यो कति हो यो?
त्यो 500
500 हो। यो 500ले के के आउँछ?
त त्यो खोलेको ल्याउने नि चामल आउँछ कन, चामल
मासु खानुहुन्छ कि चामल ल्याउनुहुन्छ ल भन्नु त?
चामल ल्याउन होला, मासु त
चामल ल्याउनुहुन्छ?
चामल ल्याउन होला।
यसो गर्नु, तपाईँलाई जे गर्न मन लाग्छ है, म यो बाटोमा हिँड्दाखेरि म चिया खाने भनेर राखेको पैसा हो होइन, तर तपाईँलाई दिन्छु है, लाउनुहोस् ल।
हुन्छ
यो नानुहरूलाई पनि यसो केही कापी कलम किनिदिनु है, हुन्छ है?
हुन्छ
तिमीले चाहिँ 100 मागेर कापी किन्ने हुन्छ बाबु, 100 उसलाई दिनु है, दिनुहुन्छ?
हुन्छ दिउँला।
खुल्ला बनाएर दिनु होला, ऊ बिचरा ऊ पनि गिटी कुट्दैछ, मागे है, दिनुहुन्छ उहाँले पैसा? ल नानु, तिमीलाई पैसा कापी कलम किन्ने पैसा होइन, मम्मीले जे दिनुहुन्छ त्यही मान्ने हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ? कतिखेर जान्छु घर?
अहिले
हो ल, राम्रोसँग गिटी कुट्ने, ठुलो मान्छे बन्ने, मम्मीलाई नसताउने है, यता हेर हुन्छ?
हुन्छ
ल हामी फेरि पनि आउँछौँ बाबु है, ल हुन्छ आन्टी, हामी जान्छौँ,
हुन्छ।
हुन्छ, नमस्ते।
ल नमस्ते।
GTV हरपल तपाईको हृदयमा।